हाम्रो फर्स्ट इयर र सेकेन्ड इयरमा तपाईँले के गर्नुभयो त? तिनवटा सब्जेक्ट पढ्नु भएको थियो है। तिनवटा सब्जेक्टमा तपाईँले अब एउटा सब्जेक्ट छोड्नुहुन्छ, जस्तै फिजिक्स, म्याथ, स्ट्याट पढ्नु भएको थियो भने एउटा सब्जेक्ट छोड्नुहुन्छ होइन। अनि थर्ड इयरमा आइसकेपछि एउटा छोडेपछि अब दुईवटा स्पेसिफिक सब्जेक्ट दुईवटा हुने भए है। त्यसभित्रका सब्जेक्टमा म जान्छु, स्पेसिफिक दुईवटा हुने भए, जस्तै फर इक्जाम्पल फिजिक्स र स्ट्याट पढ्नु भएको छ भने स्ट्याटिस्टिक्स तपाईँको 200 मार्क्स हुन्छ, फिजिक्स 200 मार्क्स हुन्छ र 100 मार्क्सको के हुन्छ त? रिसर्च मेथोलोजी हुन्छ। र रिसर्च हाम्रो के हो त? कम्पलसरी सब्जेक्ट हो है। अब जस्तो स्ट्याट र फिजिक्स पढ्नु भएको छ भने स्ट्याटिस्टिक्समा फेरि तपाईँको 100 मार्क्सको मेजर स्ट्याट हुन्छ अनि 50को इलेक्टिभ स्ट्याट हुन्छ अनि 50 प्र्याक्टिकल गरेर 200 हुन्छ। त्यस्तै गरी फिजिक्स पढ्नु भएको छ भने फिजिक्समा तपाईँको के हुन्छ त? 100 मार्क्सको मेजर फिजिक्स हुन्छ, 50को इलेक्टिभ फिजिक्स हुन्छ। त्यसमा हाम्रो दुईवटा सब्जेक्ट हुन्छ, एउटा म्याथमेटिकल फिजिक्स हुन्छ, एउटा स्पेस साइन्स हुन्छ। अब हामीले यहाँ पढाउने भनेको तपाईँलाई चाहिँ स्पेस साइन्स हो है। त्यस पछाडि 50को प्र्याक्टिकल हुन्छ अनि 200 मार्क्स फिजिक्स भयो। 200 फिजिक्स, 200 हाम्रो स्ट्याटिस्टिक्स, 400 अनि 100 मार्क्सको के हुन्छ त? रिसर्च मेथोलोजी गरेर टोटल कति हो त? 500 मार्क्स हो। फर्स्ट इयरमा पनि 500 पढ्नु भएको थियो, सेकेन्ड इयरमा पनि 500 पढ्नु भएको थियो र थर्ड इयरमा आएर पनि तपाईँले के गर्ने हो त? 500 मार्क्स नै पढ्ने हो। सब्जेक्ट एउटा छोडे पनि अब त्यहाँका सब्जेक्टहरू बढ्दै जान्छ, त्यसभित्रको मार्क्स सब्जेक्ट बढ्छ है। अनि फोर्थ इयरमा गएपछि फेरि एउटै स्पेसिफिक सब्जेक्ट हुन्छ, फेरि त्यसभित्रका अरू सब्जेक्टहरू हुँदै जान्छन् है। अब तपाईँहरूले पहिला पनि क्लास पढ्नु भएको छ, हाम्रो फिजिक्स पढाउने भनेको हाम्रो नवराज सरले पढाउनुहुन्छ है, नवराज खनाल सरले पढाउनुहुन्छ। तपाईँले अब कतिपयले पढिसक्नु पनि भएको छ होला है। नवराज सरले नै तपाईँलाई फिजिक्स पढाउनुहुन्छ। फर्स्ट इयर फेरि सेकेन्ड इयर नै पढाइसक्नु भएको छ, धेरै वर्ष पढाइसक्नु भएको छ। मसँगै हामी सँगै पढाउँदै आएका छौँ है। अब मैले स्ट्याटिस्टिक्स पढाउँछु, रिसर्च अप्लाइड स्ट्याट पढाइराखेको छु भने उहाँले फिजिक्स पढाउनुहुन्छ। अब फिजिक्सको के के छ कुराहरू, कन्टेन्टहरू के के हो होइन, थर्ड इयरको फिजिक्सको बारेमा चाहिँ नवराज सरले नै भन्नुहुन्छ है। सर आइसक्नु भएको छ है?
हजुर हजुर।
नवराज सर, मैले तपाईँलाई होस्ट बनाइदिन्छु है। अब फर्दर के छ, अब आज हामी थोरै के के पढ्नुपर्छ टपिकहरू कुरा गर्नुहुन्छ, त्यसो भोलिबाट सरले क्लास रन गर्नुहुन्छ है। मैले होस्ट बनाउँछु है त। मिरा तामाङ, तपाईँलाई होस्ट भएछ है, माथि बनाउँछु भनेको। मिरा तामाङ आउनु भएको है, सुन्दै हुनुहुन्छ? मिरमा तामाङ रहेछ, मिरमा तामाङ। तपाईँले त्यो पार्टिसिपेन्टमा गएर त्यो होस्ट एकचोटि चेन्ज गरिदिनुहोस् त, त्यहाँ क्लिक गर्नु, त्यस पछाडि गएर तपाईँले मलाई अथवा नवराज खनाल लेखेकोमा उ गराइदिनु त। ल ओके, thank you Navraj Khanal. ल सर, तपाईँलाई मैले होस्ट बनाएको छु, स्क्रिन सेयर गर्न मिल्छ होला। र अब तपाईँहरूले चाहिँ के गर्नु पर्यो भने सबै साथीहरूलाई खबर गरिदिनु पर्यो है। अब क्लास हाम्रो स्मुथली जान्छ, कुनै दिन स्टप हुँदैन। हामी बरु थोरै थोरै पढ्छौँ तर बुझेर कन्टिन्यू पढ्छौँ। अहिलेबाट पढ्नुहोस् है, अब पछि गाह्रो हुन्छ इक्जामको बेला, त्यही भएर सुरुमै सेकेन्ड इयर सक्ने बित्तिकै थर्ड इयरको हामी सुरु गरेका छौँ। तपाईँलाई पछि इक्जामसम्म पनि रेकर्ड हेरेर रिभाइज गरेर अब मार्क्स ल्याउने भनेकै थर्ड इयर फोर्थ इयर मैले अस्तिदेखि चाहिँ भनिराखेको छु है। ल नवराज सर, तपाईँलाई होस्ट दिएको छु है मैले।
ल स्क्रिन सेयर भइरहेछ है?
भएको छ सर, भएको छ।
ल ल सबैमा नमस्कार। म चाहिँ नवराज खनाल। अब फर्स्ट सेकेन्ड इयर हामी पढिसकेका छ होइन, अब थर्ड इयर पनि सुरु गर्नु पर्यो। अब थर्ड इयर चाहिँ अलिकति फिजिक्सको केसमा चाहिँ अलिकति हाम्रो थोरै फरक छ, फर्स्ट सेकेन्ड जस्तो छैन, अलिकति लामो टाइप पनि छ। सो अलिकति फर्स्ट सेकेन्ड इयरभन्दा चाहिँ टाइम चाहिँ अलिकति बढी चाहिन्छ है। सो अब यहाँनिर के के छ, कसो छ, कसरी पढ्ने भन्ने कुरा हामी आज गर्छौँ। त्यसपछि हामी भोलिदेखि चाहिँ ठ्याक्क रेगुलर क्लास गर्नुपर्ने हुन्छ। हाम्रो के छ अहिले थर्ड इयरको के भइरहेछ, फर्म खुल्या त होइन?
त्यति फर्म खुलेका साथीहरू हुनुहुन्न, नयाँ हुनुहुन्छ धेरै जसो है, सेकेन्ड इयरकै हुनुहुन्छ। कम्प्लिटली डिटेलमा जाउँ हामी नयाँ सेकेन्ड इयर।
होइन, ठिक छ, हामी अब कम्प्लिट डिटेलमा त गइहाल्छौँ कि हाम्रो फर्म त खुल्या छैन है अझै। के के छ त्यो जानकारी पाऊँ भनेर यसो।
छैन छैन, अहिले अब एउटा थर्ड इयरको त आउने होला इक्जाम, अनि उहाँहरूको चाहिँ नयाँको आउँदै छैन, आउन नै सक्छ है। नयाँ सेकेन्ड इयरको पनि फर्म, नयाँ थर्ड इयरको पनि फर्म खुल्न सक्छ।
ल ठिक छ। हजुरहरू बोल्दा हुन्छ है, यसो बोलेर इन्टरेक्टिभ बनाउँदा अलिकति रमाइलो हुन्छ क्लास। बोलेन थुमथुम बसियो भने चाहिँ अलिकति त्यस्तै त्यस्तै किसिमको हुन्छ। अब ल हामी यसो डिस्कस गरौँ। हामी थर्ड इयरमा चाहिँ होइन, अब फर्स्ट सेकेन्ड पढि पनि रहिए त्यो सजिलो भइहाल्छ। अब त्यति धेरै गाह्रो हाम्रो फिजिक्स छैन छन चाहिँ। अब यहाँनिर मेनली दुईवटा पोर्सन छ, एउटा त म्याथमेटिकल फिजिक्स छ है, एउटा म्याथमेटिकल फिजिक्स छ, अर्को भनेको क्लासिकल फिजिक्स छ। अब म्याथमेटिकल फिजिक्स र क्लासिकल फिजिक्समा चाहिँ यहाँनिर पहिला 50-50 हामी अझ फर्स्ट सेकेन्डमा पढ्दाखेरि चाहिँ 33% इजिली क्यारी गर्थ्यो भने यहाँनिर चाहिँ म्याथमेटिकल फिजिक्सबाट चाहिँ 60% आउँछ होइन। अनि हाम्रो क्लासिकल फिजिक्सबाट चाहिँ हाम्रो अथवा क्लासिकल मेकानिक्सबाट चाहिँ हाम्रो के आउँछ त 40%को आउँछ। भनेपछि अलिकति म्याथमेटिकल फिजिक्सबाट चाहिँ अलिकति धेरै आउँछ र अलिकति म्याथमेटिकल फिजिक्सको चाहिँ अलि लेन्दी लेन्दी टाइपको पनि छ, तर फिक्स फिक्स क्वेसनहरू पनि छन् त्यस्तै किसिमको। हामी अब यहाँनिर त्यो किसिमले पढ्छौँ। यहाँनिर हाम्रो के छ, म्याथमेटिकल फिजिक्समा 6वटा जति च्याप्टर छ र क्लासिकल फिजिक्समा चाहिँ हाम्रो 7वटा जति च्याप्टर छ। कम्पेरिटिभली हाम्रो क्लासिकल फिजिक्स चाहिँ थोरै पनि छ, 7वटा च्याप्टर भए तापनि अलिक थोरै छ, हाम्रो त्यति धेरै टाइम लाग्दैन जति म्याथमेटिकल फिजिक्सलाई लाग्छ। सो अब यहाँनिर सर्ट सर्ट च्याप्टरहरू छन् सबै हाम्रो एकदम क्लासिकल फिजिक्स अब सबैलाई सजिलै लाग्छ होइन। यसो पास्ट इयरहरूमा हेर्दाखेरि पनि क्लासिकल फिजिक्समा हाम्रो जनरलाइज कोअर्डिनेट सिस्टम अलिकति लामो र अलिकति गाह्रो मान्ने भनेको त्यही छ, अनि अरू चाहिँ हाम्रो जेनरली सजिलै छ। अब म्याथमेटिकल फिजिक्समा धेरैलाई चाहिँ गाह्रो हुने भने म्याथमेटिकल फिजिक्स हो। हामी एकदम मजाले पढ्छौँ। म्याथमेटिकल फिजिक्समा चाहिँ हाम्रो डिफ्रेन्सियल इक्वेसन भन्ने जुन च्याप्टर छ त्यसबाट चाहिँ एकदम धेरै सोध्छ। सो अब मैले यहाँनिर च्याप्टरहरूको नाम अहिले यहाँनिर मेन्सन नगर्दा पनि होला जस्तो लाग्यो होइन। हाम्रो मेनली भनेको दुईवटा चाहिँ छ फिजिक्सको पोर्सनहरू चाहिँ। अब दुईवटा हामी मजाले लानु पर्यो। अब हामी सुरुमा चाहिँ अब सजिलोबाट पढ्ने कि अब म्याथमेटिकल फिजिक्स अलिकति गर्दै जाने, त्यसले गर्दा टाइम धेरै पाइन्छ अनि हामीलाई के हुन्छ त प्र्याक्टिस गर्ने सजिलो हुन्छ। अरू त हाम्रो सजिलो सजिलो पोर्सन हामी पछि गर्दा पनि हुन्छ। सो हामी मेरो विचारमा चाहिँ हामी म्याथमेटिकल फिजिक्स सुरु गर्दा चाहिँ ठिक हुन्छ। सो सकेसम्म हामी म्याथमेटिकल फिजिक्स सुरु गर्छौँ। सो म्याथमेटिकल फिजिक्स सुरु गर्ने, म्याथमेटिकल फिजिक्स सकेपछि हाम्रो लगभग 60% सकिन्छ। अनि त्यसपछि रहेको 40%लाई चाहिँ जति हाम्रो टाइम लाग्छ म्याथमेटिकल फिजिक्सको त्यसको आधा टाइममा चाहिँ सकिन्छ। सो त्यति धेरै टाइम लाग्दैन। हामी सर पढ्यौँ भने इम्पोर्टेन्ट इम्पोर्टेन्ट पढ्नको लागि मात्रै हाम्रो लगभग एक महिनाको टाइम लाग्छ र हामी अलि डिटेलली गयौँ भने चाहिँ 1.5-2 महिनामा हामी क्लास सक्छौँ होइन। अब यहाँनिर अलिकति कस्तो किसिमको क्वेसन प्याटर्न छ भनेर पनि हामी यसो हेरिहालौँ होइन। अब यहाँनिर थर्ड इयरको फिजिक्समा चाहिँ पहिला जस्तो तिनवटा तिनवटा ठ्याक्क छैन, अब दुईवटा पोर्सन छ भने चाहिँ अलिकति यहाँनिर क्वेसन प्याटर्न पनि चेन्ज छ है त। अब यहाँनिर के हुन्छ त भन्दाखेरि क्वेसन प्याटर्नमा चाहिँ अब क्वेसन प्याटर्नमा चाहिँ यहाँनिर हजुर।
सर, 200 मार्क्सको कुरा गरिरहेको, दुइटै फिजिक्सको दुइटै पार्टको कुरा गरिरहेको कि सिङ्गल एउटा पोर्सन छुट्टैको कुरा गरिरहेको?
ए यस्तो हुन्छ है, हाम्रो खासमा के हुन्छ भन्दाखेरि फिजिक्सभित्र चाहिँ हाम्रो के हुन्छ त 100 मार्क्सको यो म्याथमेटिकल फिजिक्स र क्लासिकल फिजिक्स गरेर 100 मार्क्सको पढ्नुपर्ने हुन्छ होइन। त्यसपछि 50 प्र्याक्टिकल भइहाल्यो है। त्यसपछि रहेको 50 चाहिँ हाम्रो स्पेस साइन्स हुन्छ, त्यो चाहिँ इलेक्टिभ सब्जेक्ट हो। अब त्यो तपाईँहरूले हाम्रो अघि सरले पनि हल्का भन्दै हुनुहुन्थ्यो। सो अब यहाँनिर के गर्नुपर्ने हुन्छ त तपाईँहरूले इलेक्टिभ सब्जेक्टमा चाहिँ हाम्रो स्पेस साइन्स र अर्को एउटा हुन्छ नुमेरिकल फिजिक्स समथिङ केही हुन्छ होइन। अब हामी त्यो भन्दा पनि हामी स्पेस साइन्स नै पढ्छौँ। अब त्यो पढ्न चाहने हो भने चाहिँ हामीले कतैबाट नोट म्यानेज गरेर पढ्नुपर्ने हुन्छ, त्यसको अरू अप्सन छैन यहाँनिर है। अब स्पेस साइन्स चाहिँ मैले आफूले पनि पढेको भएर चाहिँ म स्पेस साइन्स चाहिँ पढाउँछु। अर्को भनेको एप्लाइड म्याथमेटिक्स हुन्छ, त्यो चाहिँ हाम्रो अब हेर्नुपर्ने हुन्छ, त्यहाँनिर हाम्रो यही फिजिक्सका रिलेटेड नुमेरिकलहरू हुन्छ लगभग सबै। सो अब सजिलोको हिसाबले हेर्दाखेरि चाहिँ स्पेस साइन्स छ।
है। त्यही भएर त्यसरी चाहिँ 200 मार्क्स पुग्ने हो। अब यहाँनिर प्र्याक्टिकललाई समस्या भएन, यो हामी कलेजबाटै गराएको हुन्छ, त्यसमै हाम्रो पुगिहाल्छ होइन। अब यो भइहाल्यो। अब मेन भनेको हाम्रो के गर्नु पऱ्यो त, यो हाम्रो मेजर भइहाल्यो होइन। यहाँनिर के गर्नु पऱ्यो त, यो मेजर सब्जेक्ट हाम्रो फिजिक्सको जुन छ त्यो 100 मार्क्सको हुन्छ र यहाँनिर यो चाहिँ इलेक्टिभ सब्जेक्ट भन्छ, दुईवटामा तपाईँहरूले एउटा चुज गर्न पाउनुहुन्छ, either applied mathematics or space science। अब यहाँनिर मार्क्स लिने हिसाबले पनि स्पेस साइन्स अलिकति सजिलो होला। अब तपाईँहरूलाई म्याथमेटिक्स सजिलो लाग्छ भने चाहिँ म्याथमेटिकल एप्लाइड म्याथमेटिक्स लिँदाखेरि पनि सजिलो हुन्छ, त्यसमा झन् नुमेरिकलहरू जस्तो हुन्छ, त्यो ड्याङ ड्याङ मार्क्स त आइहाल्छ है। दुइटै हाम्रो ठिकै छ, सजिलै छ। मैले डिटेलली अप्लाइड म्याथमेटिक्सको बारेमा हेरेको छैन होइन। अब मैले हेरेको चाहिँ दुईवटा यो पोर्सनहरू चाहिँ एकदम मजाले गर्न सकिन्छ। अब यहाँनिर यो स्पेस साइन्सलाई हामी यो फिजिक्स पढौँ पहिला, त्यसपछि हामी पढौँला। यसलाई लगभग हामी 15-20 दिन दियौँ भने मजाले गर्न सकिन्छ। जम्मा स्पेस साइन्समा हाम्रो 5वटा च्याप्टर हुन्छ र एउटै च्याप्टरले मात्र हाम्रो के गर्छ त भन्दाखेरि 22 मार्क्स चाहिँ हाम्रो त्यहीँबाट आउँछ क्या है। मिनिमम 22 मार्क्स चाहिँ एउटा च्याप्टरबाट आउँछ 5वटा मध्ये 50मा। सो एउटा पढ्यो भने मजाले पास भइन्छ र 5वटा च्याप्टर छ अल टोटलमा। सो त्यसलाई 15देखि 20 दिन मजाले पढियो भने चाहिँ कम्प्लिटली हामीले स्पेस साइन्सलाई पढ्न सकिन्छ। अब रह्यो हाम्रो यो मेन फिजिक्सको होइन। अब यसमा चाहिँ यो गाह्रो हुने, हामी अलिकति गाह्रो हुने भनेको म्याथमेटिकल फिजिक्समा। अब यसमा चाहिँ हाम्रो के गर्नुपर्ने हुन्छ, म्याथमेटिक्स अलिक बढी छ। अब डिफ्रेन्सियल इक्वेसन, पार्सियल डिफ्रेन्सियल इक्वेसनहरू यताउति छ। सो त्यसले गर्दाखेरि अलिकति तपाईँहरूले फर्स्ट सेकेन्ड इयरमा देखेको क्वेसनभन्दा अलिकति लामो क्वेसनहरू भेटिन्छ है त यहाँनिर। अब तपाईँहरूले यो कुनै कुनै छ यहाँनिर सोल्युसन, 4-5वटा चाहिँ 5वटा जति ठ्याक्क क्वेसनहरू चाहिँ यो म्याथमेटिकल फिजिक्सबाट चाहिँ एकदमै लेन्थी छ है। लगभग हाम्रो 5-6 पेज भेट्छ है, 6-7 पेजै पनि भेट्छ। अब तपाईँहरू कति लेखिन्छ कसरी लेखिन्छ भन्ने कुरा नि छ, तर एकदमै इम्पोर्टेन्ट छ। सो हामी त्यसलाई त छ्याक्क पारेर अब सजिलो तरिकाले गर्नु पऱ्यो त्यसलाई त होइन। तिनी क्वेसनबाट एउटा दुइटा त ढुक्क आउँछ। सो त्यो क्वेसनहरूलाई यसो मजाले गर्नु पऱ्यो, हामी 15 मिनटमा त भइसक्नु पऱ्यो।
स्पेस साइन्सको क्लासहरू छुट्टै लिन पर्छ कि यही फिजिक्सबाट पढाउनुहुन्छ?
हाम्रो के भन्नुभएको?
स्पेस साइन्सको क्लास।
स्पेस साइन्सको क्लास यहीँ हुन्छ। हामी स्पेस साइन्स र यो फिजिक्स गरेर अहिले चाहिँ हाम्रो 1300मा कम्बाइन हुन्छ भन्ने कुरा छ है। सो अब यहाँनिर के गर्नु पर्यो त, तपाईँहरूलाई यो मैले पहिला म्याथमेटिकल फिजिक्स पढाउँछु, त्यसपछि हामी स्पेस साइन्स पढौँ भनेर भनेको छु। के हुन्छ भन्दाखेरि अब यो हाम्रो जुन मेजर फिजिक्स छ त्यसलाई अलिकति बढी टाइम दिनुपर्ने हुन्छ। त्यसले गर्दा तपाईँहरूलाई अब हप्तामा 2 दिन 3 दिन अथवा 5 दिन जस्तो हामी गर्न सकिन्छ होइन। तर यहाँनिर के हुन्छ भन्दाखेरि अब हप्तामा तपाईँहरूले 2 दिन जति स्पेस साइन्स पढ्यौँ भने अब के हुन्छ त भन्दाखेरि अब यो 5 दिन यता पढिन्छ है, 5 2 7 दिन, 6 दिन पढिन्छ हाम्रो। शनिबार अहिले हामी हतार छैन भने हामी शनिबार अहिले क्लास नगर्दा हुन्छ, एक दिन हामी रेस्ट लिन्छौँ। सो 2 र 4 दिन गर्दाखेरि यो 4 दिन पढ्दा यतातिरको बिर्सिसक्छ क्या। त्यो कारणले गर्दाखेरि चाहिँ मैले यो तपाईँहरूलाई स्मुथली 6 दिनै यो पढ्ने, त्यसपछि हामी म्याथमेटिकल फिजिक्स क्लासिकल फिजिक्स सकिसकेपछि स्पेस साइन्स पढ्दा पनि हुन्छ, किनकि उतातिर छ्याक्क मेजर 100 मार्क्सको हामी जानिसकेपछि यतातिर हामीलाई प्रेसर केही फिल पनि भएन। 50 मार्क्सको हामी 15 दिन मजाले हेऱ्यौँ भने उतातिर रिभिजन गर्दाखेरि हुन्छ, उतातिर 1 घन्टा आधा घन्टा जति रिभिजन गर्ने टाइम हुन्छ, त्यसपछि यता कम्प्लिट टाइम हामीले स्पेस साइन्सलाई दिन सक्छौँ। त्यसरी पढ्दाखेरि बेस्ट हुन्छ है। अब तपाईँहरूको डिमान्ड अनुसार हामी त्यसलाई फ्लेक्सिबल भइहाल्छ, चेन्ज गर्न पाइयो है। अब यहाँनिर म कहाँ थिएँ, यहाँनिर अब तपाईँहरूलाई क्वेसन प्याटर्नतिर थियौँ है हामी। अरू कुराहरू तपाईँले बुझ्नुभयो होइन, जेनरल कुराहरू कति आउँछ के आउँछ भन्ने कुरा त। अब कुन च्याप्टर कति आउँछ, कुन च्याप्टरबाट हाम्रो इम्पोर्टेन्ट क्वेसन आउँछ भन्ने कुरा चाहिँ हामी च्याप्टरमै कुरा गरौँला। च्याप्टरमा तपाईँहरूलाई च्याप्टरमा पनि अब कुन क्वेसन अलिक बढी इम्पोर्टेन्ट छ, कुन क्वेसन यो वर्ष सोध्न सक्छ भन्ने कुरा आउँछ होइन। एक मिनट है त। हेलो, म यहाँ क्लासमा छु, अहिले कुरा गर्छु कि म यहाँ भन्नु त। 15 मिनटपछि ल। ओके ल। अब यहाँनिर क्वेसन प्याटर्नको कुरा गरौँ है हल्का। क्वेसन प्याटर्नको कुरा गर्दाखेरि चाहिँ यहाँनिर अलिकति चेन्ज छ भनिहालेँ मैले, पहिला जस्तो छैन। यहाँनिर सुरुमा एउटा लङ क्वेसन हाम्रो के आउँछ त, म्याथमेटिकल फिजिक्सबाट आउँछ है। यसमा चाहिँ यो चाहिँ हाम्रो 10 मार्क्सको हुन्छ र यहाँनिर यसमा चाहिँ अर पाइन्छ है।
सुरुमा हामी अरमा आउँछ यहाँनिर क्वेसन। यो डिफ्रेन्सियल इक्वेसनबाट लगभग एउटा क्वेसन यहाँनिर यो म्याथमेटिकल फिजिक्सको यो फर्स्ट क्वेसनमा लगभग फिक्स जस्तै हो। एउटा यो क्वेसनमध्ये चाहिँ हाम्रो डिफ्रेन्सियल इक्वेसन भन्ने जुन च्याप्टर छ त्यसबाट एउटा लगभग 100% आउँछ है। लगभग 100% अलिकति कुरा मिलेन क्या होइन, लगभग 99% चाहिँ फिक्स नै हुन्छ। सो कहिलेकाहीँ झोकिएर चाहिँ नआउने छुट्टै कुरा हो, नत्र त्यो च्याप्टरबाट हाम्रो एक नम्बरमै सुरुमै क्वेसन देखिन्छ है। एक नम्बरको अब फर्स्टमा अथवा अरमा गरेर यो दुईवटा क्वेसन मध्ये हाम्रो एउटा क्वेसन चाहिँ हाम्रो के हुन्छ त त्यही च्याप्टरबाटै हुन्छ है। हामी त्यहाँ मेनली हामी यहाँनिर चारवटाको कुरा गर्छौँ, चारवटा पढ्नुपर्ने हुन्छ मेन टपिक भनेको त्यो च्याप्टरभित्र। अब त्यहाँनिर के के हुन्छ कसो हुन्छ हामी डिस्कस गर्छौँ, मजाले पढ्छौँ। अब सबैभन्दा ल्यान्दी भनेकै त्यही हो, त्यसलाई एकदम मजाले गर्नुपर्ने हुन्छ। एक डेढ घन्टा लाग्छ एउटै गर्न सुरुचोटि गर्दाखेरि चाहिँ। हामी त्यसलाई 15 मिनटमा उतार्ने गरी छक्क भएर हामी पढ्छौँ, त्यसलाई टेन्सन गर्ने कुरै भएन। अब यहाँनिर दोस्रो क्वेसनतिर जाउँ। दोस्रो क्वेसन चाहिँ हाम्रो आउँछ क्लासिकल फिजिक्सबाट है। दोस्रो क्वेसन क्लासिकल फिजिक्सबाट आउँछ र यो चाहिँ 8 मार्क्सको हुन्छ र यो 8 मार्क्समा पनि अर हुन्छ है त। यो चाहिँ हाम्रो क्लासिकल फिजिक्समा हुन्छ। पहिला हाम्रो के आउँथ्यो 10 10 10 गरेर हाम्रो तिनवटा क्वेसन आउँथ्यो, तिनटैमा अर आउँथ्यो। त्यसपछि 8 8 8 गरेर तिनवटा विदाउट अर आउँथ्यो। तर यहाँनिर के हुन्छ दुईवटा मात्रै अर पाइन्छ है। यहाँनिर अलिकति गाह्रो पनि छ, फर्स्ट सेकेन्ड इयरमा जस्तो सजिलो छैन मार्क्स ल्याउन, किनकि हाम्रो के हुन्छ त्यतातिर तिनवटा अर पाइन्थ्यो, दुईवटा मध्ये एउटा त गर्न सकिन्थ्यो, सजिलो पनि हुन्थ्यो। तर यहाँनिर के भयो त चारवटा अब हाम्रो विदाउट अर्को क्वेसन आउँछ क्या। अब यो 3 नम्बर, 4 नम्बर, 5 नम्बर र 6 नम्बरमा चाहिँ विदाउट अर्को क्वेसन आउने हो। अब हाम्रो यहाँनिर तिनवटा हुन्थ्यो, तिनवटामा एउटा नजान्दाखेरि पनि 8 मार्क्स काटिन्थ्यो भने यहाँनिर अब पढ्नुपर्ने चाहिँ अलिकति मिहिनेत गर्नुपर्ने देखिन्छ, किनकि यहाँनिर के हो त तिनवटा चारवटा क्वेसनहरू विदाउट अर आइसकेपछि त अब प्रोभाबिलिटी कम भयो। सो हामी त्यसमा सोध्न सक्ने क्वेसनहरू सबै गर्नुपर्ने हुन्छ होइन त। सो अब यो चारवटा विदाउट अर्को क्वेसनमा चाहिँ हाम्रो के आउँछ त यो म्याथमेटिकल फिजिक्सबाट आउँछ, एउटा क्लासिकलबाट आउँछ, एउटा म्याथमेटिकलबाट आउँछ, एउटा क्लासिकलबाट आउँछ। यसरी अल्टरनेटिभली क्वेसन सोधिहाल्छ है। अब यहाँनिर फेरि के हुन्छ त यो 3 नम्बरको क्वेसन चाहिँ हाम्रो 10 मार्क्सको हुन्छ है। यहाँनिर 10 8 10 8 गरेर दिइरहेको हुन्छ। अनि यो पनि हाम्रो के हुन्छ त 10 मार्क्सकै हुन्छ र यो 5 नम्बरको क्वेसन पनि 10 मार्क्सको हुन्छ भने यो क्वेसन चाहिँ 8 मार्क्सको हुन्छ। यसरी चाहिँ हाम्रो के हुन्छ त यो डेरिभेसन मात्रै हाम्रो 56 मार्क्सको आउँछ। ठ्याक्क हेरौँ त 10 20 30 40, 40 र 16 कति भयो त 56 मार्क्सको चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि डेरिभेसन आउँछ। भनेपछि हाम्रो सबैभन्दा मेन फोकस भनेको के हुन्छ त हाम्रो डेरिभेसन हुन्छ। डेरिभेसन तपाईँले 56 गर्नुभयो भने 50 ल्याउन सकिन्छ, त्यस्तो गाह्रो केही हुँदैन। अब त्यसपछि न्युमेरिकल पनि गरियो भने हाम्रो 80 भन्दा माथि ल्याउन सक्ने एकदम चान्स छ। हाम्रो अलिकति फिजिक्स हामीले गर्दाखेरि के हुन्छ त फर्स्ट इयर अलिकति गाह्रो लाग्छ, किनकि झ्याप्प आइया हुन्छ, फर्स्ट इयरमा त्यति धेरै मार्क्स ल्याउन सकिँदैन। अब सेकेन्ड इयर हुन्छ, सेकेन्ड इयरमा सबैभन्दा सजिलो मार्क्स ल्याउन है, सेकेन्ड इयरमा धेरै मार्क्स आउँछ। तपाईँले अलिकति मिहिनेत गर्नुभयो भने सेकेन्ड इयरमा अलिक मार्क्स आउँछ। त्यसपछि थर्ड इयरमा अलिकति के हुन्छ त भन्दाखेरि हाम्रो यसमा पनि मार्क्स ल्याउन सकिन्छ, त्यही लेभलको लेख्नु पऱ्यो। हामी मिलाएर हामी यो 56मा हामी टार्गेट भनेको 56मा हामीले 50 ल्याउने गरी हामी पढ्नुपर्ने हुन्छ। त्यति ठ्याक्क गर्ने हामी अब जुन दिन पढेको छ त्यही कुराहरू तपाईँले त्यही दिन क्लियर गर्दै जानुभयो भने 56मा 50 ल्याउन त्यति धेरै गाह्रो हुँदैन है, हामी मजाले ल्याउन सकिन्छ। अब यहाँनिर त्यसपछि हाम्रो के हुन्छ त भन्दाखेरि 7 र 8मा हाम्रो के हुन्छ सर्ट क्वेसन हुन्छ। उही प्याटर्न लगभग उस्तै उस्तै भए पनि यहाँनिर चेन्जेस भनेको के हो त 8 मार्क्स 10 मार्क्स गरेर यहाँनिर दुईवटा टपिक भएको कारणले यसरी चाहिँ सोध्छ क्वेसन। अब यहाँनिर 7 मार्क्सको जुन 7 नम्बरको क्वेसन छ त्यसमा चाहिँ ए र बी गरेर दुईवटा हुन्छ, दुइटैमा हाम्रो के हुन्छ त अर क्वेसन पाइन्छ र इच चाहिँ हाम्रो के हुन्छ 3 मार्क्सको हुन्छ। र यहाँनिर दुइटै हाम्रो के हुन्छ त भन्दाखेरि एउटा क्लासिकल फिजिक्सबाट सोध्छ, यो क्लासिकल फिजिक्सबाट सोध्यो भने यो म्याथमेटिकल फिजिक्सबाट सोध्छ, अल्टरनेटिभली हुन्छ, यसमा समस्या हुँदैन। अब यहाँनिर सर्ट क्वेसनको कुरा भइहाल्यो। सर्ट क्वेसन हामी झ्यापझुप गर्न सकिहालिन्छ, म्याथमेटिकल फिजिक्स र क्लासिकल फिजिक्सको छ है। सर्ट क्वेसन अलिकति हामी कम्पेरिटिभली सजिलै आउँछ, यो हामीलाई अरू त्यति धेरै घुमाउने टाइपको छैन। म्याथमेटिकल फिजिक्समा पनि ट्याक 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 पढ्ने कुराहरू छ, क्लासिकल फिजिक्समा पनि त्यस्तै छ, त्यसले गर्दा हामीलाई सजिलो भइहाल्छ। अनि त्यसपछि यहाँनिर 8 नम्बरको क्वेसनमा चाहिँ 5वटा क्वेसन सोध्छ र 5वटै क्वेसन गर्नुपर्ने हुन्छ है त। है 5वटा क्वेसन सोध्छ, 5वटै क्वेसनहरू हामी गर्नुपर्ने हुन्छ। अब यो 5वटा क्वेसनमा चाहिँ हाम्रो 4वटा म्याथमेटिकल फिजिक्सबाट आउँछ र एउटा चाहिँ क्लासिकल फिजिक्सबाट आउँछ। मोस्ट अफ the time यस्तै हुन्छ। यो सर्ट क्वेसनमा चाहिँ कहिलेकाहीँ फ्लिप हुनसक्छ है त, एउटा दुईवटा क्वेसन यताउताबाट पर्न सक्छ। मोस्ट अफ the time चाहिँ हाम्रो के हुन्छ त 7 नम्बरको क्वेसनमा दुईवटा एक एकवटाबाट आउँछ भने 8 नम्बरको क्वेसनमा 4वटा म्याथमेटिकल फिजिक्सबाटै आउँछ है। त्यसरी चाहिँ डिस्ट्रिब्युसन भएको हुन्छ। सो हाम्रो म्याथमेटिकल फिजिक्स क्वाइट इम्पोर्टेन्ट, किनकि 60% पनि आउँछ त्यहाँबाट। अब म्याथमेटिक्स हो त्यहाँनिर गर्नुपर्ने, धेरै त्यो ल्याङ्ग्वेजहरूको कुरा पनि हुँदैन, त्यसले गर्दाखेरि मार्क्स ल्याउनु पनि सजिलो है। अब क्लासिकल फिजिक्स फेरि म्याथमेटिकल पढिसकेपछि क्लासिकल यतिकै सजिलो लाग्छ। भनेपछि अब यो तपाईँहरूले फर्स्ट सेकेन्ड इयरमा मार्क्स आएको छैन भने थर्ड इयर चाहिँ के हो त, मार्क्स ल्याउने पनि एउटा राम्रो इयर बन्न जान्छ। र हामी अब कन्सेप्चुअल वाइज चाहिँ हामीले अब कन्सेप्ट लिएरै पढ्छौँ, त्यसमा समस्या भएन। कन्सेप्टसहित हामी कसरी पढ्ने, कसरी पढ्दाखेरि याद हुन्छ, कसरी म्यानेज गर्ने भन्ने कुरा भइहाल्यो। अब यहाँनिर त्यसपछि यो सर्ट क्वेसन सकिएपछि अरू भनेको हाम्रो नुमेरिकल आउँछ, 9, 10, 11, 12, 13 होइन त। ल, यसरी चाहिँ हाम्रो के हुन्छ त, यसरी पाँचवटा चाहिँ हाम्रो के आउँछ त, नुमेरिकल आउँछ। यो चाहिँ हाम्रो नुमेरिकल हो। नुमेरिकल चाहिँ यहाँनिर दुईवटा क्लासिकलबाट आउँछ भने अरू तिनवटा चाहिँ हाम्रो के हुन्छ त, म्याथमेटिकल फिजिक्सबाट आउँछ है। यसरी चाहिँ हाम्रो डिस्ट्रिब्युट भएको हुन्छ क्वेसन पेपर चाहिँ। अब हामी ठ्याक्क धेरै च्याप्टर छैन, तपाईँहरूलाई भनिहालेँ 5 6 6 र 7वटा च्याप्टर गरेर 13वटा च्याप्टर हो। 13वटा च्याप्टर पढिसकेपछि राम्रोसँग पढ्ने भने हामीले लगभग सबै गर्न पनि सकिन्छ है त। अब हामीलाई एउटा यहाँनिर ल यो चारवटा मध्ये एउटा क्वेसन गर्न नसके पनि अरू सबै गर्न सकिन्छ भन्छु है म चाहिँ है। यहाँनिर कहिलेकाहीँ नदेखेको क्वेसन आयो अरे है, कहिले पनि ओल्ड is गोल्डमा पनि नभएको, कोही किताबमा पनि अलिकति भएको पनि अलिकति घुमाएर सोध्न पाइहाल्छ होइन, घुमाएर पनि सोध्छ हाम्रो क्वेसनहरू जान्नुपर्ने हुन्छ। हामी मोस्ट अफ the time के हुन्छ त भन्दाखेरि एन्सर थाहा हुन्छ, क्वेसन थाहा नभएर बिग्रिन्छ क्या, त्यस्तो पनि हुन्छ है। सो अब हामीलाई क्वेसन एउटै एन्सर पनि हामीले कुन कुन क्वेसन बनाएर सोध्न सक्छ, कसरी कसरी सोध्न सक्छ भन्ने कुरा पनि त्यसलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि क्वेसन स्किप हुने चान्स कम हुन्छ। सो यहाँनिर हामी लगभग के गर्नुपर्ने हुन्छ, हामी थर्ड इयरमा चाहिँ 90 मार्क्सको चाहिँ हामी गर्ने गरी चाहिँ एटेम्प्ट हुनुपर्ने हुन्छ है त। तपाईँहरूको माइन्डसेट के हुनु पऱ्यो, 90 मार्क्स चाहिँ म सल्भ गरेर आउँछु। अब सल्भ गर्ने, अब मार्क्स ल्याउने कुरा चाहिँ फेरि तपाईँहरूको हातमा भर पर्छ है। तपाईँहरूले कसरी लेख्नुहुन्छ, कति लेख्नुहुन्छ, के लेख्नुहुन्छ भन्ने कुरा पर्छ है। त्यसमा अब तपाईँहरूको लेख्ने क्षमताको आधारमा चाहिँ हाम्रो अब अरू मार्क्स आउने भन्ने हुन्छ। कसैको 70, 80, अब 85, 90 पनि ल्याउने भइहाल्छन् होइन, नहुने होइन। सो अब त्यो चाहिँ तपाईँहरूको लेख्ने कुरामा भर पर्छ। मैले दिने भनेको के हो त, तपाईँहरूलाई एटलिस्ट हामी 90 मार्क्सको सल्भ गर्ने भएर जाउँ भन्ने चाहिँ अब हाम्रो कुरा हो है त। अब यहाँनिर नुमेरिकलमा पनि भइहाल्यो कुरा, हामी गर्न सकिन्छ। त्यति धेरै गाह्रो क्वेसनहरू चाहिँ हुँदैन भनौँ पढिसकेपछि। अहिले त हाम्रो के हो के हो थाहै छैन, अहिले त गाह्रो हुने भइहाल्यो हेर्दाखेरि यसो तिरिमिरी पनि भइन्छ, के के छ के के छ, फर्स्ट इयर सेकेन्ड इयर जस्तो छैन है। अब म्याथमेटिकल फिजिक्स छ, पुरै म्याथमेटिक्स राखिदिएको छ, डिफ्रेन्सियल इक्वेसन छ, पार्सियल इक्वेसनहरू छ होइन, के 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 छ, अलिकति धेरै छ जस्तो लाग्छ आफूलाई हेर्दाखेरि चाहिँ। तर एकचोटि पढिसकेपछि हामी सजिलै गर्न सकिन्छ, त्यसमा समस्या भएन। अब यति हो। सो हामी लगभग के गरौँ त, अब भोलिबाट हाम्रो अफिसियल पढ्ने गरी भेटौँ होइन त। अब त्यसपछि हामी त्यसमा चाहिँ के गर्ने त भन्दाखेरि हामी म्याथमेटिकल फिजिक्सबाटै सुरु गरौँ, किनकि पहिलो तपाईँहरूको अलिकति धेरै टाइम लाग्ने, गाह्रो पनि भन्न त नहुने हो, त्यही पनि अब अलिकति टाइम दिनुपर्ने भएपछि त्यसलाई अलिकति गाह्रोमा पनि राख्न पाइयो है, गाह्रो भनेर भनी पनि नहाल्नु होला। सो अब म्याथमेटिकल फिजिक्सलाई सर पढ्ने सुरुमा त्यसलाई प्र्याक्टिस गर्दै गर्दै गइन्छ। सुरुमा पढेको कुरा आज हेर्नुहुन्छ, सुरुको दिन पढेको कुरा त आज भोलि हेरिन्छ, पर्सि हेरिन्छ, गर्दा गर्दै अब यसलाई तपाईँहरूको इक्जाम आउनुसम्म तपाईँहरूले 100चोटि हेरिसक्नुहुन्छ होइन त। रिभिजन 100चोटि हेर्दाखेरि त त्यो क्वेसन जतिसुकै गाह्रो होस् कसलाई आउँदैन होला र है। मैले भनिरहेको हुन्छु प्रत्येक उसमा फिजिक्स भनेको चाहिँ के हो त भन्दाखेरि सबैले के भन्छन् त, प्र्याक्टिस गर्नुपर्छ, प्र्याक्टिस सबैभन्दा इम्पोर्टेन्ट कुरा हो भन्छन्। तर म भन्दिनँ, फिजिक्समा चाहिँ हाम्रो के गर्नु पर्यो त भन्दाखेरि म्याथमेटिक्समा प्र्याक्टिस धेरै ठुलो कुरा होला, तर फिजिक्सको केसमा चाहिँ के हुन्छ त भन्दाखेरि मेन कुरा हामी सुरुमा त प्र्याक्टिस गर्नु पर्यो, तर 2देखि 3 चोटि गर्ने हो क्या प्र्याक्टिस है, 2देखि 3 चोटि प्र्याक्टिस गर्ने। अनि यसलाई चाहिँ रिभिजन चाहिँ इम्पोर्टेन्ट हो है, रिभिजन चाहिँ दिनदिनै गर्नु पर्यो। रिभिजन भने फेरि तपाईँहरूको के हुन्छ त भन्दाखेरि हामी के गर्छौँ, रिभिजन भन्यो एकचोटि पुरै क्वेसन लेख्यो, त्यसपछि फेरि पनि देखेँ लेख्यो रिभिजन भयो भन्छौँ। त्यसपछि हाम्रो सुरुमा क्वेसन गर्न 1 घन्टा लागेको छ भने अर्को दिन पनि हामी 1 घन्टा लगाइदिन्छौँ, त्यसलाई रिभिजन भन्छौँ। त्यो रिभिजन होइन है, त्यो रिभिजन होइन, त्यो प्र्याक्टिस हो। अब त्यो चाहिँ हामी 2-3 चोटि गर्दा पुग्छ। रिभिजन भनेको चाहिँ के हो त भन्दाखेरि 1 घन्टा लगाएर सुरुमा मजाले पढ्ने है, हामी क्लासमा पढिसकेका हुन्छौँ त्यो। अब त्यो पढिसकेपछि चाहिँ हामीले के गर्नु पर्छ, स्क्यानिङ गर्ने आँखाले है, स्क्यानिङ गर्ने, धेरै भनेको 1 मिनट लगाइदिने एउटा क्वेसनलाई, सर यो थियो, यो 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 भन्ने, त्यसरी रिभिजन गर्ने। भनेपछि तपाईँहरूलाई रिभिजनमा धेरै टाइम दिनु पनि पर्दैन है। सुरुको दिन तपाईँले 2-4 मिनट रिभाइज गर्दा भइहाल्यो, त्यसपछि अर्को दिन अझै कम हुँदै जान्छ त्यो क्वेसनलाई हेर्न पर्ने टाइम। त्यसै गरी गरी हामीले लगभग तपाईँहरूले दिनको 1 घन्टा क्लास हुन्छ, 1 घन्टा एक्स्ट्रा पढ्नुभयो भने तपाईँहरूलाई इनफ हुन्छ, तपाईँहरूले चाहेको मार्क्स आइहाल्छ है, मार्क्सको कन्सेप्टले हेर्दाखेरि पनि।
सो अब यहाँनिर यो कसरी के गर्ने भन्ने कुरा म तपाईँहरूलाई अब अलिकति गाह्रो लागेको कुराहरूमा कसरी याद गर्ने भन्ने कुराहरू पनि म भनिहाल्छु। त्यसरी याद गर्दा सजिलो हुन्छ। अब त्यो प्रत्येक प्रब्लम आउँछ, प्रब्लम आउँदा हामी प्रब्लमको सल्युसन पनि खोजिहाल्छौँ है। कहिलेकाहीँ मैले नभेटेको हुनसक्छ, तपाईँहरूको हेल्पले पनि तपाईँहरूसँग एउटा राम्रो आइडिया आयो भने त्यसलाई पनि हामी आत्मसात गर्दै लान सकिहाल्छौँ। त्यसमा समस्या केही पनि हुने कुरा भएन। सो अब यहाँनिर यो हामी म्याथमेटिकल फिजिक्सको अब कुनै एउटा च्याप्टरबाट हामी सुरु गरौँला। सम्भवतः हामी फोरियर सिरिजहरू, लेप्लास ट्रान्सफर्मेसनहरू त्योबाट हामी सुरु गर्छौँ। त्यो अलिकति सर्ट छ, बुझ्न पनि सजिलो छ, म्याथमेटिक्स गरे जस्तै छ सबै। सो त्यहाँबाट सुरु गर्दाखेरि चाहिँ अब सबैलाई सजिलो हुन्छ। सो हामी अलिकति म्याथमेटिकल फिजिक्सको पनि सजिलो।
क्लास कति बजे हुन्छ?
हजुर?
क्लास यतिखेरै हुन्छ?
क्लास अहिलेलाई 9देखि 10 नै भन्ने कुरा छ होइन। अब हामी टाइम म्यानेज गरौँला, त्यसमा समस्या भएन। तपाईँहरूको टाइमिङ अनुसार हामी ठ्याक्क कति बजे गर्दा ठिक हुन्छ त्यही अनुसार हामी जान सकिन्छ, त्यसमा समस्या हुँदैन है त।
यहाँ धेरै 7देखि 8 भन्नुभएको थियो, के छ सबैले भ्याउनुहुन्छ 7देखि 8? 7देखि 8 गर्ने कि 9देखि 10 गर्ने त?
7देखि 8 गरे नि भयो, नभए अब साथीहरूलाई मिल्छ भने मर्निङमा गर्दा नि हुन्छ।
होइन, मर्निङमा हुँदैन, धेरैको कलेज हुन्छ नि त मर्निङमा, थर्ड इयरको कतिको कलेज हुनसक्छ मर्निङमा चाहिँ। त्यही भएर कि त 7देखि 8 गर्नु पऱ्यो है, 9देखि 10 रिसर्च छ, कि त के अरे 8देखि 9 रिसर्च छ, कि त 9देखि 10 गर्ने, कुनै एउटा टाइम हामी गर्न सक्छौँ। के भन्नुहुन्छ तपाईँहरू?
7देखि 8नै ठिक होला।
यही टाइम ठिक हुन्छ सर।
हजुर?
यही टाइम ठिक छ, 9देखि 10 ठिक हुन्छ।
खाना खाने, खाना खाएर ट्याक्क 10 बजे 9देखि 10 पढ्नु ठिक हुन्छ, म चाहिँ त्यो भन्छु। तपाईँहरू के भन्नुहुन्छ है? टाइम त्यही हो कि 7देखि 8 गर्ने कि 9देखि 10 गर्ने, त्यही हो है। हाम्रो अब फिजिक्सको त्यही हो, तपाईँलाई थाहा भइहाल्यो है। हाम्रो स्पेस साइन्स एउटा 50 मार्क्सको हुन्छ, 50 मार्क्सको फी स्ट्रक्चर भनेको 500 हो है। अनि फिजिक्सको हाम्रो 1000 हो। दुईवटा सँगै लिनुभयो भने 1300 रुपियाँ पर्छ है। अनि एउटा एउटा सब्जेक्ट लिनुभयो भने एउटाको 1000, एउटाको 500 है। तपाईँलाई थाहा भएको कुरा हो। सेकेन्ड इयरमा अप्लाइड स्टार्ट 50 मार्क्सको 500, अप्लाइड स्टार्टको त्यस्तै 100, त्यस्तै फी स्ट्रक्चर थियो हाम्रो, सधैँ त्यही नै हो होइन। अब कम्बो लिनेलाई चाहिँ मैले के भनेको छु भने 1300मा गर्ने भनेर हाम्रो सरसँग सल्लाह भएको छ है। अब भोलिबाट चाहिँ हाम्रो अफिसियल क्लास हुन्छ। भोलि 1-2 दिन 3 दिन चाहिँ हाम्रो तपाईँलाई डेमो क्लास दिन्छौँ। त्यसपछि चाहिँ सबैजना पेड ग्रुपमा जोइन हुने, अनि पेड ग्रुपबाट चाहिँ तपाईँले के गर्ने त क्लास लिने। अनि टेलिग्राम ग्रुपमा एड गरिदिन्छु। टेलिग्राम ग्रुपमा चाहिँ हाम्रो रेकर्ड एभाइलेबल हुन्छ, अनि रेकर्ड क्लास चाहिँ तपाईँ पास नहुँदासम्म हेर्न पाउनुहुन्छ है। त्यही हो टाइम चाहिँ अब कि त 9देखि 10 पढ्नु पऱ्यो कि त 7देखि 8 पढ्नु पऱ्यो। तपाईँहरू के भन्नुहुन्छ त्यही अनुसार अब जसको धेरै बहुमत हुन्छ त्यही हुन्छ। अब छुटिहाल्यो भने रेकर्ड क्लासबाट पनि पढ्न पाइयो। नोटहरू सबै मैले त्यही रेकर्ड क्लासमा टेलिग्राम ग्रुपमा हामी प्रोभाइड गरिदिन्छौँ है। र अरू साथीहरूलाई पनि खबर गरिदिनुहोस् है अफिसियल रूपमा। अब हामी अरू अब यस्तै बिस्तारै अब तपाईँहरू इन्ट्रेस्ट देखाउँदै जानुभयो भने त्यसपछि म्याथहरू अरू अरू पनि हामी बिस्तारै सुरु गर्छौँ है त। आज यति गर्ने त होला नि सर है?
सर म्याथ मात्र बच्यो कि म्याथ पनि सुरु गरौँ?
हजुर?
अब म्याथ मात्र बचे हो कि म्याथ पनि गरौँ भन्।
बिस्तारै गर्ने हो, अब एकैचोटि हुन्न नि त, बिस्तारै हुन्छ नि। अब रिसर्च भयो, त्यसपछि फिजिक्स भयो, त्यस्तो बिस्तारै गर्ने। अब एकैचोटि त केही कुरा पनि पोसिबल हुन्न, बिस्तारै गर्दै जान्छौँ है। अब क्लास गराएर मात्र पनि भएन नि, क्लास इफेक्टिभ पनि हुनु पऱ्यो भन्ने कुरा हो नि त मेरो। क्लास गरेर मात्र पनि भएन नि होइन। ल आजलाई यति यति गर्ने त होला है नवराज सर।
ल यहाँ अब फिजिक्सको लागि केही समस्या भए चाहिँ मलाई यहाँ नम्बरमा वाट्सएप गर्ने होइन?
भोलिबाट उहाँलाई सोध्न सक्नुहुन्छ, तपाईँ मलाई इनबक्स गरे पनि हुन्छ है।
ल ल, फिजिक्सको केही समस्या आयो भने चाहिँ मलाई ठ्याक्क डाइरेक्ट यसमा म्यासेज गर्नुहोस्। तपाईँहरूलाई अरू केही सोध्नु छ भने पनि यहाँ सोद्धा हुन्छ है। तपाईँहरू केही छ क्लाससँग रिलेटेड सोध्नु छ भने सोध्नुहोस्, नत्र हामी अब तपाईँहरूले केही प्रब्लममा हेल्प चाहियो भने चाहिँ यहाँनिर नम्बर टिपिराख्नुहोस्, यही नम्बरमा ठ्याक्क म्यासेज गर्नुहोस्। म ठ्याक्क मेरो टाइम मिल्दाखेरि तपाईँहरूलाई रिप्लाई आइहाल्छ है।
ल ल सर, मिटिङ इन गरिदिनु आजलाई। भोलिबाट अफिसियल है। अब भोलि के गर्ने, 9देखि 10 गरौँ अहिले दिन के हुन्छ है। त्यसपछि अब एकचोटि हेरौँला, 7देखि 8 गर्ने। भोलिबाट चाहिँ 9देखि 10 गरौँ है।
ल हुन्छ, स्पेस साइन्सको चाहिँ हामी पछि कुरा गरौँला है त मजाले। 5वटा च्याप्टर छ भनिहालेँ, त्यहाँनिर त्यस्तो धेरै गाह्रो पर्दैन।
त्यो मेजरै पढ्नु
हामी स्पेस साइन्सको बारेमा पछि हामी फेरि एक दिन डिस्कस गरेर हामी सुरु गर्छौँ है त।
ओके।
हस्, अरू केही क्वेसनहरू छ?
केमिस्ट्रीको पनि हुन्छ है, केमिस्ट्रीको पनि हुन्छ। नारायण शर्माले मेसेज गर्नुभएको छ, केमिस्ट्रीको पनि हुन्छ, फिजिक्सको पनि सुरु भइहाल्छ। सबै साथीहरूलाई चाहिँ खबर गर्नु पऱ्यो है। सबै मिनिमम पनि 15-20 जना भएन भने त क्लास गरेर इफेक्टिभ हुँदैन है। कम्तीमा पनि 20 जना जति भयो भने ठिक हुन्छ। ल आज यति गरौँ।
ल ठिक छ।
ल, त्यो स्क्रिनमा चाहिँ अब हामी सबै थर्ड इयर पढ्ने सबै छौँ।
बिस्तारै घुसाइको जति हुन्न है।
ल। हस्, ल आजलाई यति भयो है त।
इन गरिदिनु सर तपाईँले, तपाईँ होस्ट हुनुहुन्छ।
ए ल।
नभए मलाई होस्ट गराउनु त सर, रेकर्ड जान्छ कि जस्तो लाग्यो मलाई, एकचोटि होस्ट गराउनु त।
ओके। ल।